यसपालि हाम्रो तयारी नराम्रो भएको छैन। स्कटल्यान्डबाट फर्केपछि टप एन्ड सिरिज, त्यसपछि क्रमशः हामीले चाहिँ प्रयास गरेको र ऐतिहासिक वेस्ट इन्डिज सिरिजले गर्दाखेरि हामी जितेका मात्रै होइनौँ, इतिहास मात्रै बनाएका होइनौँ, हाम्रो हौसला पनि धेरै बढेको हो। त्यसकै जगमा हामी अनबिटन होइन वर्ल्ड कप क्वालिफायर हामी ओमनमा च्याम्पियन भएर आएका छौँ। एनपिएलको अभ्यासले मलाई लाग्छ अझ थप पुष्टि गरेको छ। जहाँसम्म पारसले भने जस्तै फुल टेस्ट प्लेइङ कन्ट्रीसँग विविध कारणले हामीले बिफोर वर्ल्ड कप सिरिज होस्ट गर्न सकेनौँ या हामी खेलाउन सकेनौँ। तर हो जुन खालको श्रीलङ्काले कमिटमेन्ट गरेको छ, फुल ए क्लास जो ए टिम छ श्रीलङ्का ए टिम, त्यसले राम्रो अभ्यासको मौका दिनेछ। एकदमै मुम्बईमा पनि अभ्यास खेलहरू छन् र मलाई लाग्छ यसले तयारीमा कुनै कमी भएको छैन। Specially thank you our head coach र क्याप्टन, राम्रो तयारी छ, एकदम सन्तुलित टिम छ, कसैले पनि क्वेसन उठाउने ठाउँ छैन। र अब प्रेसरमा हुनुहुन्छ होला, तर इन्डियामा म्याच भएको कारणले मलाई लाग्छ सिमिलर कन्डिसन होइन, कन्डिसन सेम छ, मुम्बईमा खेलहरू छन्, यसलाई इजी रूपमा म त यही भन्छु, जहिले पनि यहाँहरूले चाहिँ इजी रूपमा लिनुहुन्छ, केही छैन। हामीले अब सुनिलजीले भनिसक्नुभयो, हौसला बढाउने कुरामा त अरू पनि सबै सायद नेपालै लागेको छ होइन, इजी रूपमा लिने हो, टप एट पुग्नुहुन्छ भन्ने क्यानले त विश्वास गरेकै छ, हामी त ढुक्क छौँ होइन। इन्डिभिजुअली पर्फर्मेन्समा पनि यहाँहरूको आफ्नो ध्यान जाओस् होइन। हतार कहिलेकाहीँ हामी टेस्ट प्लेइङ कन्ट्री र हाम्रो खेलको तुलनामा अलिक कहीँ कहीँ सानो सानो कुराले चुकेका हुन्छौँ होइन। धेरै प्राविधिक कुरा नआए पनि अब त यो यत्रो 30औँ वर्ष तपाईँहरूको पछि लाग्दा लाग्दा अझ प्राविधिक भइसक्यो होइन। त्यस कारण यी कुराहरूमा चाहिँ अब टिमले त्यहाँ ध्यान दिएको छ, एकजुटता यहाँहरूको जो छ होइन, टिम बन्डिङ छ होइन, यसले गर्दाखेरि डेफिनेटली नेपाललाई अर्को खुसी दिन्छ।